सबै दल र निजी क्षेत्र एकजुट। रसुवाको महाविपत्तिपछि विश्वभरबाट उर्लियो सहयोगको सागर। 1 अर्ब बढीको राहत घोषणा। भारतले पठायो 47 टन राहत सामग्री र बेली ब्रिज। चिनिया राष्ट्रपति जिङफिङले पनि दिए आपतकालीन निर्देशन। राष्ट्रिय विपद प्राधिकरणको ठुलो एक्सन।
Extreme Energy Drink.
Bhote Koshi तथा त्रिशुली नदीमा आएको विनाशकारी जल प्रलयले हिमाली तथा तटीय क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याएपछि सिङ्गो देश शोकमा डुबेको छ। भूक्षय, हिमनदी कटान र भीषण बाढीका कारण हालसम्म सयौं बढी नागरिकले ज्यान गुमाएका छन्। साथै ठूलो सङ्ख्यामा सर्वसाधारण, पर्यटक, जलविद्युत आयोजनाका कामदारहरू र सुरक्षाकर्मीहरू अझै बेपत्ता छन्। बाढीले मुख्य राजमार्ग, पक्की पुल, बिजुलीका टावर र दूरसञ्चार पूर्वाधारहरू पूर्ण रूपमा ध्वस्त पारेपछि थुप्रै मानव बस्तीहरू सञ्चार र सडक सम्पर्कबाट पूर्ण रूपमा विच्छेद भएका छन्। यस्तो अभूतपूर्व प्राकृतिक सङ्कटको सामना सरकार एक्लैको प्रयासबाट मात्र सम्भव हुँदैन। राज्यका सबै संयन्त्रहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र निजामती प्रयास 24 घण्टा खोज, उद्धार र प्राथमिक उपचारमा खटिएका छन्। तर क्षति यति ठुलो र भयावह छ कि यसको अल्पकालीन राहत र दीर्घकालीन पुनर्निर्माणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहबाट ठुलो स्रोत र सामर्थ्यको आवश्यकता परेको छ। राजनीतिक भिन्नता, संस्थागत हित र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राज्य सरकारको हात बलियो बनाउनु निजी क्षेत्र, राजनीतिक दल र अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूको साझा दायित्व बन्न पुगेको छ। विपदको घडीमा सरकारलाई सबैको साथ प्राप्त हुने क्रम तीव्र बनेको छ, जसले सङ्कटलाई जितेर प्रभावित क्षेत्रलाई पुनर्जीवन दिन सकिन्छ भन्ने बलियो आशा जगाएको हो। अन्तर्राष्ट्रिय समुदाय र छिमेकी राष्ट्रहरूको द्रुत मानवीय सहायता। विपदको लगत्तै छिमेकी मुलुकहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नेपाल सरकारको राहत र उद्धार प्रयासमा काँध मिलाउँदै ठूलो प्राविधिक, भौतिक र आर्थिक सहायताको घोषणा गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली समकक्षीसँग संवाद गर्दै हरसम्भव सहयोगको प्रतिबद्धता जनाए अनुरूप भारतले दुई चरणमा गरी 47 टनभन्दा बढी HDR मानवीय सहायता र प्रकोप राहत सामग्री, आवश्यक औषधि, त्रिपाल, सोलर ल्याम्प, जेनेरेटर र खाद्यान्न प्याकेटहरू नेपाल पठाएको छ। बाढीले ठूला पक्की पुलहरू बगाएर यातायात ठप्प पारेकाले सडक सम्पर्क पुनः कायम गर्न भारत सरकारले बेली ब्रिज समेत उपलब्ध गराउने तयारी गरिसकेको छ। उता चीन सरकारको तर्फबाट चिनिया कम्युनिस्ट पार्टी CPC को शीर्ष बैठकले तिब्बत र नेपालका प्रभावित क्षेत्रमा आपतकालीन सहायता उपलब्ध गराउने र अन्तर्राष्ट्रिय उद्धार सहकार्य अघि बढाउने निर्णय गरेको छ। वैज्ञानिक ढङ्गले खोज तथा उद्धार योजना तयार गरी बेपत्ता भएका चिनिया तथा नेपाली नागरिकहरूको खोजी तीव्र पारिएको छ। यसैबीच अन्तर्राष्ट्रिय दातृ निकायहरूले पनि नेपालका लागि राहत र पुनर्स्थापना कोषमा ठूलो सहयोगको प्रतिबद्धता जनाएका छन्। विश्व बैंकले विपदपछि तत्काल रकम उपलब्ध गराउने विशेष सुविधा मार्फत 25 अर्ब रुपियाँ बराबरको आपतकालीन सहयोगको आश्वासन दिएको छ। बेलायत सरकारले बाढीको क्षतिलाई हृदय विदारक भन्दै 5 मिलियन पाउन्ड करिब 1 अर्ब रुपियाँ सहयोगको घोषणा गरेको छ भने संयुक्त अरब इमिरेट्स UAEले 1 करोड अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 35 करोड रुपियाँ आपतकालीन सहायता दिने जनाएको छ। युरोपेली सङ्घ EUले सङ्कट व्यवस्थापन आयुक्त हार्जा लाबिब मार्फत बाढी पीडितको स्वास्थ्य, खाद्यान्न, खानेपानी र आपतकालीन आवासका लागि 10 लाख युरो अर्थात् करिब 14 करोड रुपियाँ सहयोग सार्वजनिक गरेको छ। त्यस्तै IFRC रेडक्रसले करिब 12 लाख अमेरिकी डलर 18 करोड 56 लाख रुपियाँ र अमेरिकी सरकारले क्याथोलिक रिलिफ सर्भिसेज मार्फत 5 लाख अमेरिकी डलर अर्थात् 7 करोड 63 लाख रुपियाँभन्दा बढी राहत कोषमा उपलब्ध गराउने घोषणा गरेका छन्। स्वदेशी निजी क्षेत्र, बैंक तथा सङ्घ संस्थाहरूको उदाहरणीय ऐक्यबद्धता। राष्ट्रिय विपदको यस कठिन समयमा नेपालका प्रमुख उद्योगी, व्यवसायिक, बैंक तथा वित्तीय संस्था, सामाजिक सङ्घ संस्था र राजनैतिक दलहरूले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा अर्बौं रुपियाँ जम्मा गर्दै उदाहरणीय संस्थागत सामाजिक उत्तरदायित्व निर्वाह गरेका छन्। गोर्खा बुवारीले 10 करोड रुपियाँ सोझै राहत कोषमा हस्तान्तरण गरेको छ भने चिनिया गाडी कम्पनी BYD र नेपालका लागि आधिकारिक वितरक साइमेक्स इन्कले 7 करोड रुपियाँ सहयोग गरेको छ। वित्तीय क्षेत्रबाट ग्लोबल IME बैंकले 5 करोड, राष्ट्रिय वाणिज्य बैंकले 3 करोड, नेपाल बैंकले 3 करोड 1 लाख, कुमारी बैंकले 3 करोड, NIC Asia बैंकले 2 करोड 21 लाख र नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राले 2 करोड 50 लाख रुपियाँ कोषमा जम्मा गरेका छन्। कुमारी बैंकले नगदका साथै 39 लाख रुपियाँ बराबरको 5वटा AI जडित निगरानी ड्रोन, 3वटा जेनेरेटर र 100वटा पावर बैंक उद्धार कार्यका लागि नेपाली सेनालाई हस्तान्तरण गरेको छ। अन्य व्यावसायिक समूहहरू र संस्थाहरू पनि राहत र पुनर्निर्माणमा उत्तिकै सक्रिय रूपमा होमिएका छन्। गैर आवासीय नेपाली सङ्घ NRNAले 5 करोड, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले 5 करोड 5 लाख 50 हजार र सरास वेभरेजले 2 करोड रुपियाँ सहयोगको घोषणा गरेका छन्। उद्योगपति शेखर गोल्छा गोल्छा समूहले 1 करोड 50 लाख, कालिका कन्स्ट्रक्सनले 1 करोड 25 लाख, राप्रपा उपाध्यक्ष विक्रम पाण्डेले 1 करोड 1 लाख तथा एनसेल फाउन्डेसन र एक्सट्रिम इनर्जी ड्रिङ्कले 1-1 करोड रुपियाँ हस्तान्तरण गरेका छन्। नेक्स्ट एजुकेसन कन्सल्टेन्सीले 50,51,000, नासा सेक्युरिटिजले 50 लाख, कामना सेवा विकास ब्याङ्कले 25 लाख, रिलायन्स सुगरले 10 लाख र नेपाल लेयर्स कुखुरा पालक सङ्घले 10 लाख रुपियाँ सहयोग गरेका छन्। राजनीतिक दलहरूतर्फ रासोपाले 50 लाख, त्यस्तै अपी पावरले 35 लाख दिँदा राजनीतिक दलहरूतर्फ एमाले बागमती प्रदेशले 20 लाख रुपियाँ दिएका छन्। भौतिक सहयोगतर्फ लोमस फार्मास्युटिकल्सले घाइतेहरूको उपचारका लागि प्रत्यक्ष औषधि उपलब्ध गराउने भएको छ भने दिवाकर गोल्छा अर्गनाइजेसनले घरबार विहीनका लागि अस्थायी पुनर्वास केन्द्र निर्माण गर्न जस्ता पाता र पाइप सहयोग गर्ने घोषणा गरेको छ। पारदर्शी सहायता प्रणाली, सरकारी तयारी र भावी पुनर्स्थापनाको बाटो। विपदको संवेदनशील समयमा प्राप्त हुने सहयोगको पारदर्शिता र प्रभावकारी व्यवस्थापनका लागि सरकारले विशेष ध्यान दिएको छ। विपदको मौका छोपेर सामाजिक सञ्जालमा व्यक्तिगत क्युआर कोड सार्वजनिक गर्दै जथाभावी अनधिकृत रकम सङ्कलन गर्ने कार्यप्रति गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गम्भीर ध्यानाकर्षण गराउँदै सचेत गराएको छ। विदेशमा रहेका गैर आवासीय नेपालीहरू तथा अन्तर्राष्ट्रिय शुभेच्छुकहरूले सुरक्षित र पारदर्शी माध्यमबाट सहयोग गर्न सकुन् भन्नका लागि सरकारले प्रधानमन्त्री राहत कोष अन्तर्गत आधिकारिक अनलाइन गेटवे, कार्ड र क्युआर मार्फत सोझै सहयोग गर्न सकिने सञ्चालनमा ल्याएको छ। साथै प्रभावित क्षेत्रको क्षतिको विवरण, हराइरहेका व्यक्तिहरूको तथ्याङ्क र प्राप्त सहयोग रकमको अद्यावधिक स्थिति सार्वजनिक गर्न एकीकृत डिजिटल सूचना पोर्टल समेत सञ्चालन गरिएको छ। विपद व्यवस्थापन, स्रोत परिचालन र दीर्घकालीन पुनर्स्थापनाका लागि सरकारले वित्तीय र पूर्वाधार रणनीति तय गरेको छ। सरकारले तत्काल राहत, खाद्यान्न र उद्धार सामग्री खरिदका लागि प्रधानमन्त्री राहत कोष र गृह मन्त्रालय मार्फत करिब 20 अर्ब रुपियाँ बजेट परिचालन गर्ने व्यवस्था मिलाएको छ। बगेका पक्की पुलहरूको विकल्पमा तत्काल बेली ब्रिज जडान गर्ने, अवरुद्ध सडक सञ्जाल पुनः सञ्चालन गर्ने र क्षतिग्रस्त जलविद्युत आयोजनाहरूलाई मर्मत गरी सञ्चालनमा ल्याउन भौतिक पूर्वाधार तथा ऊर्जा मन्त्रालयका द्रुत टोलीहरू खटिएका छन्। हिउँद नजिकिँदै गर्दा घरबारविहीन भएका परिवारहरूलाई अस्थायी पुनर्वासको व्यवस्था गर्दै सुरक्षित आवास पुनर्गठन गर्नु सरकारको मुख्य प्राथमिकता बनेको छ। भोटेकोशी त्रिशुलीको भयानक यो जल प्रलयले ठूलो जनधनको क्षति पुर्याए पनि सरकार, अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरू, स्वदेशी निजी क्षेत्र र नागरिक समाजको एकीकृत प्रयासले विपदको सामना गर्दै पुनर्स्थापनाको बाटोमा अघि बढ्ने दह्रो आधार खडा गरेको छ।